यहाँहरू सम्पूर्णमा नमस्कार। म मदन भण्डारी, मेरो घर प्युठान नौबहिनी गाउँपालिका वडा नम्बर 8 लुप्लुङ। म अहिले तपाईहरूको बीचमा कुनै राजनीतिक कार्यकर्ताको हिसाबले वा कुनै विज्ञ विशेषज्ञ बौद्धिकका हिसाबले बोल्न गइराखेको छैन। म मेरा प्युठानी जनताको तर्फबाट, मेरा प्युठानी दाजुभाइ दिदीबहिनी र आमाबुवाको तर्फबाट म बोल्दैछु। मलाई एउटा नौबहिनी गाउँपालिकाको मतदाता सम्झिनुहोला। प्युठानको 9वटा स्थानीय तह र 64वटै वाडाका सम्पूर्ण मतदाताहरूलाई म के सादर विनम्र अनुरोध गर्दछु भने, आजसम्म प्युठानमा आउनुहुने सम्पूर्ण उम्मेद्वारहरूले तपाईहरूका बीचमा के के सपना बाँड्नुभयो र अहिले आइरहनुभएका नयाँ उम्मेद्वारहरूले के सपना बाँड्दै हुनुहुन्छ, यो सबै कुराहरूमा ख्याल गर्नुहोला। हिजोका दलका नेताहरूले आफूले लिएर आएका घोषणापत्रमा के के नीति, कार्यक्रम र योजना र सपना बाँड्नु भएको थियो, ती सबै पूरा भए कि भएनन् एकचोटि सोध्नुहोस्। प्युठानमा उहाँहरूले बोल्दाखेरि केही पनि छुटाउनु भएको छैन, चाहे त्यो विमानस्थलको कुरा होस्, चाहे त्यो जलविद्युत परियोजनाको कुरा होस्। यहाँ त 4-5वटा नेताले त 30-30वटा 40-40वटा पक्की पुल पनि बनाइसक्यौँ र त्यसको शिलान्यास अब त्यो अगाडि बढ्यो भनेर पनि धेरै पटक हामीले सुन्यौँ। कहाँ कहाँ ती पुल बने त्यो पनि सोध्नुहोला। कहाँ कहाँ त्यस्ता खालका मोटर बाटाहरू जहाँ हामीले यति किलोमिटर पिच गऱ्यौँ, यतिवटा नाका खोल्यौँ भनेर भन्नुभयो, त्यो कहाँ कहाँ भयो बुझ्नुहोला। प्युठानमा अहिले पनि सम्पूर्ण ठाउँमा जलविद्युत पुगेको छैन, यो बारेमा सोध्नुहोला। प्युठानमा अहिले पनि सम्पूर्ण शैक्षिक सङ्घ संस्थाहरूमा राम्रोसँग गुणस्तरीय पढाइ हुन सकेको छैन, सबै शैक्षिक संस्थाको अवस्था के छ त्यो पनि सोध्नुहोला। प्युठानमा बन्नुपर्ने अस्पताल त बनेका छैनन् छैनन् र बनिसकेका अस्पतालमा पनि राम्रो स्वास्थ्य सुविधा जनताले पाएका छैनन्, यो बारेमा पनि सोध्नुहोला। प्युठान किसानको जिल्ला हो, कृषकहरूको जिल्ला हो र त्यहाँको कृषि पेसामा किसानलाई सहुलियत हुने कुन चाहिँ नेताले के चाहिँ नीति कार्यक्रम र योजना ल्यायो त्यो पनि सोध्नुहोला। समाज आज यति धेरै विकेन्द्रीकृत भइराखेको छ, त्यसलाई एकताबद्ध गरेर सबैको मायाले एकले अर्काको सद्भाव कायम गरेर बाँच्ने र समुदायलाई अगाडि बढाउने, जिल्लाको विकासको नेतृत्व गर्न सक्ने को कोसँग के के आधार र एजेन्डा छन् त्यो पनि सोध्नुहोला। तपाईहरूले देख्नुभएको छ, आफैले आफैलाई म विज्ञ हुँ, विशेषज्ञ हुँ, भयङ्कर पढे लेखेको छु र मसँग थुप्रै अनुभव छ त भनेका छन्, तर हिजोदेखि आजसम्मको अवस्थामा आउँदा कुन कुन नेताले के के योगदान दिए? राष्ट्रिय राजनीतिसँग पहुँच नभएको होइन प्युठानको, धेरै नेताले राष्ट्रिय राजनीतिसँग पहुँच राखे। कैयौँ नेताहरू त कम्युनिस्ट पार्टीका महासचिवसम्म बने, कैयौँ प्रजातान्त्रिक धारबाट केन्द्रीय नेतृत्व सम्हाले, कैयौँ व्यक्तिहरूले विभिन्न प्रकारका राज्यका ठूला ठूला निकायमा पनि आफूले त्यो ओहदामा बसेर काम गर्ने अवसर पाए। तर के साँच्चीकै जनताको जीवनमा तिनीहरूले परिवर्तन ल्याएका छन् अथवा ल्याउनु पर्ने जति परिवर्तन ल्याएका छन् कि छैनन्, यो बारेमा सोध्नुहोला। जनताको गाँस बास कपास, शिक्षा, स्वास्थ्य र रोजगारीका सवालमा उनीहरूले के के काम गरे भनेर सोध्नुहोला र हिजोका घोषणापत्रका कार्यक्रम पूरा गरे कि गरेनन् र आज लेख्ने घोषणापत्र पूरा गर्ने ग्यारेन्टी के छ यो सोध्नुहोला। र यो सोध्दै गर्दा म पनि प्युठान आउनेछु। आइसके पछाडि हरेक नेतासँग हाम्रो अन्तर्वार्ता हुनेछ, हरेक नेतासँग हाम्रो प्रश्नको मुकाबिला हुनेछ, उहाँहरूले हाम्रा प्रश्नहरूको उत्तर दिन सक्नुपर्नेछ। म त्यही प्रश्नहरू, तपाईँहरूका प्रश्नहरू, आम प्युठानी दाजुभाइ दिदीबहिनीहरू अहिले पनि इन्डियामा विदेशमा हुनुहुन्छ, उहाँहरूलाई नेपालमा स्वरोजगार बनाउने कुरामा कसले के सपना देख्यो? उहाँहरूले विदेशबाट जेनतेन गरेर पैसा कमाएको पैसालाई यहाँ लगानी गर्न सक्ने वातावरणको सपना कसले देख्यो? अनि अहिले विदेश हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ, टाढा हुनुहुन्छ, भोट हाल्न पाउनुहुन्न भनेर उहाँहरूलाई पनि काहीँ कतै दुरुपयोग गरेर बोलेको मैले पाएको छु। प्युठानी जनता याद गर्नुहोला, नेपालका शिक्षित जनतामध्ये, बौद्धिक जनतामध्ये, चेतनशील जनतामध्ये नम्बर वानमा पर्ने जनता हुन्। प्युठानमा अहिलेसम्म भएको राजनीतिक चेतना अत्यन्तै उत्कृष्ट छ, तर नेताले धोका दिएको जिल्ला हो, याद गर्नुहोला। अब कसै नेताले धोका नदिउस्, त्यस्तो धोका दिने नेतालाई हामी बाँकी छोड्ने छैनौँ, तपाईँ हामी मिलेर बाँकी छोड्ने छैनौँ। हाम्रो प्युठानलाई अगाडि बढाउन हामी सबैले हातेमालो गर्नेछौँ। बाँकी केही प्रश्नहरू भए मलाई गर्दै गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।